दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ, विशेष गरी संसदका विषय, संसदभन्दा बाहिरका विषयहरू। अब यही 23 गते सम्भवतः पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन छ। यो जन्मदिनको भव्य पूर्व तयारी गरिरहेको भनेर देशभरबाट राजसंस्था मान्नेहरूले, राजावादीहरूले व्यापक तयारी गरिरहेको बिचमा यो 23 गते अगावै के सन्देश आखिर राज संस्थाले दिन खोजिरहेको छ भन्ने आम चिन्ता र चासोको बिचमा पनि छ। र सँगसँगै पूर्व राष्ट्रपति अब राजनीतिमा पुनरागमन गर्ने, एमालेमा अब प्रधानमन्त्री बन्ने गरिकन नेतृत्व हत्याउने गरिकन लाग्ने भनेर भनिरहँदा के उपयुक्त हुन्छ त्यो? पूर्व राष्ट्र प्रमुखको रूपमा पदभार सम्हालिसकेको व्यक्ति, त्यो सम्मानित पदमा बसेको व्यक्ति अब फेरि नेता कार्यकर्ता बनेर राजनीतिक मैदानमा उत्रिन ठिक हुन्छ कि हुँदैन भन्ने विषयमा पनि हामीले कुराकानी गर्छौँ। र संसदमा छल कपटपूर्ण बदनियत ढङ्गबाट एउटा विधेयक पास गरेको छ, त्यो हो निजामती विधेयक। र निजामती विधेयकमा कुलिङ पिरियड राख्ने भनेको थियो, त्यो अन्ततः हटाइएको छ। यसले गर्दा राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्छ। रामहरि खतिवड़ाले बदनियत ढङ्गबाट चाहिँ उनले त्यो कुलिङ पिरियडको प्रावधानलाई चाहिँ फ्याँके भनेर अहिले चर्चा र परिचर्चाको बिचमा संसदलाई नै पङ्गु बनाउने काम आखिर कसले गर्यो त, यो बहसको विषय छ। यिनै विषयमा कुराकानी गर्छौँ। सरगर्मीका विषयहरू छन् हामीसँग, ताता विषयहरू छन्। तातो विषयमा तातो बहस गर्छौँ हामीले। तातो बहस गर्नका लागि हामीसँग नेसन फर्स्टका संयोजक हुनुहुन्छ डाक्टर नन्द काप्री हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ हिजो अस्तिसम्म संसदमा बहसको विषय थियो कि एकले अर्कालाई जसरी खुइल्याउने चाहिँ परिपाटी थियो, एकले अर्कालाई चोर भनिरहेको अवस्था थियो। त विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक अध्यक्ष डिपी अर्यालले घडी चोरको आरोप रामहरि खतिवड़ाले लगाउनु भएको थियो। रामहरि खतिवड़ाले फेरि मानव बेचबिखन तस्करको आरोप चाहिँ डिपी अर्याललाई लगाउनु भएको थियो। एकले अर्कालाई आरोप प्रत्यारोप भनाभनको स्थिति संसदमा देखिन्थ्यो। अब आज फेरि अर्को नयाँ फन्डा राजनीतिक बजारमा आएको छ, त्यो हो कुलिङ पिरियड हटाइएको भने। कुलिङ पिरियड भनेको निजामती कर्मचारीहरूले अवकाश पाइसके पछाडि 2 वर्ष रेस्टमा बस्नुपर्ने, तिनीहरूले कुनै संवैधानिक निकायमा नियुक्ति नपाउने, तिनीहरूले राजदूत बन्न नपाउने प्रावधान चाहिँ राखेको थियो। त्यो अचानक रातारात गायब बनाइयो। त्यो गायबै बनाएको परिप्रेक्ष्यमा सांसदलाई समेत ढाँटेर ताली पिट्न लगाइयो भनेर अहिले खैला बैला मचिएको छ। यो घटनाक्रमलाई कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
धन्यवाद। तपाईँले प्रतिनिधि सभामा रामहरि खतिवडा र डिपी अर्याल, होइन, नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा, राष्ट्रिय स्वतन्त्र पार्टीका
कार्यवाहक अध्यक्ष, सांसद
कार्यवाहक अध्यक्ष एवं सांसद डिपी अर्यालको विषय जुन उठान गर्नुभयो, यो सांसदले संसद भवनमा व्यक्तिगत आक्षेप सन्दर्भ उठाउनु आफैमा त्यो शोभनीय चिज चाहिँ होइन।
व्यक्तिगत कुरा कोट्याउनु राम्रो भएन।
तर यो अत्यन्तै गनाएकाहरूलाई फेरि माननीय सांसद हुन् भनेर जनताले सधैँ देवत्वकरण गरिरहेको बेला यिनीहरू चाहिँ खुइलिएका कुपात्र रहेछन् भन्ने कुरा सम्मानित संसदबाटै सार्वजनिक गरिदिने कुरा चाहिँ त्यो राम्रै कुरा हो।
आहा
जनताले चिन्न पाउने अवसर भयो नि, देशभरि चिन्न पाउने अवसर भयो।
आहा
जहाँसम्म त्यो आरोप प्रत्यारोपमा लाग्ने कुराले जनतालाई एकअर्कालाई बुझ्ने कुरामा सहजता भए पनि संसदको गरिमा चाहिँ त्यो होइन, होइन।
आहा।
संसदले त देश र जनताप्रति उत्तरदायी भएर देश कस्तो बनाउने, होइन, जनतालाई कसरी सबल जनता नागरिक बनाउने, सक्षम नागरिक बनाउने, होइन, त्यसरी चाहिँ
तर सुन्नु भएन, हाम्रो संसदमा अहिले डिपी अर्यालले रामहरि खतिवड़ालाई घडी चोर भन्नुभयो। रामहरि खतिवड़ाले चोरको खुट्टा काट भन्दाखेरिमा चाहिँ सबैभन्दा पहिला डिपी अर्यालले खुट्टा तान्नुभयो भनेर आरोप लगाउनु भयो।
त्यो विषय मैले हेरेँ, होइन, त्यो संसद भएर संसद भवनमा एक अर्कालाई आरोप प्रत्यारोप गर्ने कुराले संसदको गरिमा चाहिँ होचो भएको छ, होइन, त्यो गरिमा बढ्दैन। रामहरि खतिवडालाई लाग्यो होला डिपी अर्याल ऊर्जा मन्त्री हुँदाखेरि, होइन, कैयन तपाईँको मेन पावर कम्पनीहरूलाई अनधिकृत काम गर्ने अनुमति दियो भन्ने कुरा उहाँको आरोप थियो, होइन। यता डिपी अर्याललाई लाग्यो होला एउटा सांसदलाई घडीचोरको आरोप लगाइदियो अथवा चाहिँ नि प्रहरीको हिरासतमा चिसो छिणीमा बसेको मान्छे संसद भवनतिरै हिँडिरहेछन् भन्ने कुरा त यो कोट्याउँदै जाने भने सबै त्यस्ता अपराधीहरू छन् नै संसदमा पुगे भन्ने लाग्छ। त्यसकारणले मानव हो, अलिअलि धेरै थोरै कमी कमजोरी हुन्छ, तर त्यो संसदमा नै छिनाझप्टी गर्नुपर्छ भन्ने चाहिँ त्यो गरिमा, संसदको गरिमा होइन। संसदले त ओजपूर्ण कुरा होइन, देश र जनताप्रति बहुत जिम्मेवार भएर ओजपूर्ण कुरा प्रस्तुत हुनुपर्ने हो। त्यही कुरालाई पनि एउटा वैदेशिक रोजगार व्यवसायी जो मन्त्री भए स्वाभाविक रूपमा त्यो क्षेत्रमा त्यही क्षेत्रको मान्छे मन्त्री भएपछि उसले त्यो क्षेत्रको केही न केही कुरा अपग्रेड गरौँ, अलिकति त्यसलाई सहज बनाऊँ, आफ्नै व्यवसाय पनि व्यवस्थित गर्न सकिन्छ कि भन्ने कुरा नीतिगत रूपमा एउटा अगाडि बढेको कुरा नाजायज रहेछ भने होइन, तपाईँले यति कुरा चाहिँ फलानु बेलादेखि रोकिँदै आएको थियो, तपाईँले गरेर बदमासी काम गर्नुभयो होइन, अब तपाईँ बन्नुभयो भने के गर्नुहुन्छ, कि त्यसैलाई निरन्तरता दिनुहुन्छ कि या भनेर क्वेसन रेज गरे भए कमसेकम त्यो इस्यु वाइजमा मान्छेहरूले त्यो सुसूचित हुने मौका पाउँथे। अर्कोतिर घडी नै चोरेको भए पनि, लिएको भए पनि, जे गरेको भए पनि होइन, त्यसलाई तपाईँले भुलवश तपाईँको झोलामा परेको भए पनि त फिर्ता गरा भए उपयुक्त हुन्थ्यो होइन। तपाईँले छलकपट गरेर लगेको कुरालाई तपाईँलाई चोर भन्न मिल्दैन त, त्यसले तपाईँले के सन्देश दिन खोज्नुभएको जनतालाई होइन भन्ने ढङ्गले अलिकति सफ्ट तरिकाले बोले भए पनि हुन्थ्यो। त्यो पनि तपाईँको चाहिँ नि उत्पादै म चाहिँ महामहिम हुँ भने चाहिँ चर्को स्वरमा होइन, त्यो माइकै फुट्ला झैँ गरेर चर्किया देख्दाखेरि त्यो चाहिँ उत्ताउला सांसदहरू कति छन् भन्ने कुरामा ती दुईजना अलिक उत्ताउला परेछन् कि भन्ने कुरा जनताले सहजै बुझ्ने स्थिति बन्यो। आउँदा दिनहरूमा त्यस्तो संसद भएर संसदको गरिमालाई उच्च राख्ने गरी नै प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ
प्रकारान्तरले यो घटनाक्रम कसरी विकास भयो भन्ने लाग्छ तपाईँलाई? जस्तो गृहमन्त्रीमाथि लगातार राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ, त्यो गृहमन्त्रीले राजीनामा दिनुपर्छ,
है। नैतिकता छ र अहिलेको मन्त्रीहरू कसैमा छ र होइन?
छानबिन समिति बन्नुपर्छ। त्यो आवाजलाई दबाउनका लागि रामहरि कड्केका हुन् भनेर भन्छन्।
मान्छेले एकपल्ट एउटा जिम्मेवार नागरिकले होइन, त्यो कड्किएकै भए पनि त्यो एउटा रासोपाको कार्यवाहक सभापति त व्यक्ति हो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले हो नि त त्यो राजीनामा मागेको, व्यक्तिले मागेको होइन नि। सिँगै पार्टी लागेको कुरा एउटा व्यक्तिलाई आक्षेप लाउँदामा त्यसले केही प्रभाव पार्दैन थियो नै।
तर संसदीय दलको नेताको भूमिका निर्वाह गरिरहेको
त्यो चाहिँ त्यो रामहरि खतिवडाले आफ्नो आफ्नो संसदको मर्यादा चाहिँ घटायो होइन।
कार्यवाहक अध्यक्ष उनीमाथि थ्रेट दिएपछि रास्वपा चाहिँ अब दब्छ भन्ने हो कि?
मैले दमदारसित दिएँ नि त भन्ने लाग्यो होला रामहरि खतिवडालाई। सायद संसद भवनबाट निस्केपछि उनले चिया गफमा पनि गफ छुटे होलान्, तर उनले आफ्नो हाइट चाहिँ घटाए भन्ने लाग्छ, त्यसले राम्रो गरेनन् होइन, त्यसरी उभिन हुँदैन।
अब यो विधेयक तपाईँले कुलिङ पिरियडको विषयमा बुझ्नुभयो?
अनि जहाँसम्म यो कर्मचारीहरू अवकाश प्राप्त गरिसकेपछि 2 वर्ष रेस्ट बस्ने भन्ने जुन कुरा छ नि, यो विषयमा बहस गर्ने कुरै होइन होइन। कोही पनि कर्मचारीले स्वैच्छिक अवकाश लिने भन्दा बाहेक होइन, ऊ क्षमतावान छ भने उसलाई राष्ट्र निर्माणको लागि त्यो मान्छे अत्यन्तै उपयुक्त लाग्छ भने होइन, उसलाई कुलिङ पिरियडको आवश्यक किन चाहियो होइन? यो म त भन्छु तपाईँको चाहिँ नि क्षमतावान मान्छेलाई उमेर हद लगाउनै हुँदैन। क्षमतावान मान्छेलाई त नेसन बिल्डिङको लागि त उपयोग गर्ने हो, उमेर हद लगाएर निकाल्न किन पर्यो? यो जरुरी छैन। क्षमता नभएकोलाई उमेर हद पर्खिनु पनि पर्दैन होइन। उसलाई उपयुक्त व्यवस्थापन मिलाइदिएर उपदान सुपदान दिएर ल बाबु तैँले यसमा गर्न सकिनस् होइन, गोल्डन ह्यान्डसेक दिने र आफ्नो व्यवसाय गरेर खाऊ भन्ने।
गोल्डन ह्यान्डसेक दिएर पठाइदिने।
क्षमता भएको मान्छेलाई तपाईँको नेसनल बिल्डिङको पाटोमा लगाउनका निम्ति कुनै किन्चित मान्नु पर्दैन। मैले किन भनेको भने देश बनाउने नेतृत्व गर्ने, सुन्नु न, देश बनाउने नेतृत्व गर्ने मान्छे चाहिँ तपाईँको चाहिँ नि त्यो दिमागले कामै गर्न नसक्ने भइसक्यो, सम्झन सक्ने क्षमतै ह्रास भइसक्यो त नेतृत्व गरिरहेको हुन्छ होइन।
भनेपछि तपाईँ त कर्मचारी, तपाईँ त भ्रष्ट कर्म।
एउटा लामो पृष्ठभूमिबाट तपाईँको चाहिँ ब्युरोक्राट क्षेत्रमा चाहिँ दखल प्राप्त गरेको मान्छेलाई कुलिङ पिरियडको यो र त्यो नाउँमा बहस गर्नुपर्ने जरुरी छ भन्ने लाग्दैन।
तर यो देश बिगारेको त कर्मचारीले हो, ब्युरोक्राट्सले हो।
मैले जानकारी भएअनुसार 2 वर्ष रेस्ट बस्नुपर्छ भन्ने कुरा विधेयकमा समेटिएको थियो होइन। त्यो 2 वर्ष रेस्ट बस्नु हुँदैन भन्ने कुराको खातिर अब कसैले त्यो हटाइदियो भन्ने जुन कुरा छ, क्षमतावानलाई अगाडि बढाउनुपर्छ, निरन्तर लैजानुपर्छ। जस्तो उमेर हद कारणले ऊ रिटायर भएको हो भने उसलाई अरू अन्य संवैधानिक निकायमा किन राख्नु पर्यो? ऊ मुलुकको लागि चाहिने मान्छे हो भने त्यही क्षेत्रमा मुलुकको लागि चाहिने मान्छे हो भने त्यही उसको क्षमता अनुसारकै क्षेत्रमा लगेर निरन्तरता दिए त भइहाल्यो। क्षमतावान मान्छेको आवश्यकता हो नि त नेसन बिल्डिङमा, होइन?
तर अब यहाँ परिपाटी छ नि, जो मुख्य नेताको चाकरी गरेर मुख्य सचिव बन्ने, मुख्य सचिवबाट अवकाश भएको भोलिपल्ट अमेरिकाको राजदूत बन्ने हो कि बेलायतको राजदूत बन्ने हो कि भारतको राजदूत बन्ने हो कि,
यहाँ त तपाईँको यो मान्छे चाहिँ अलिकति अपरिपक्व छ यताउति भन्नु परेन। अनि त्यो रिटायरवाला मान्छे सुन्नु, ब्युरोक्राटभित्र उमेर हद किन लगाइयो भन्दा उसले काम गर्न सक्दैन भन्ने मानसिकतालाई दृष्टिगत गर्न खोजेको यदि हो भने अनि ऊ राजदूत हुनको लागि चाहिँ उपयुक्त पात्र हुन्छ त?
त्यो खालको परिपाटी छ नि त्यहाँ।
अथवा कुनै संवैधानिक आयोगको प्रमुख हुने कुरा चाहिँ उपयुक्त हुन्छ त?
त्यही भनेको छ होइन, 2 वर्ष कुलिङ पिरियड राख्ने।
हुँदैन नि त। हो, त्यस कारणले मैले भन्न खोजेको चाहिँ के हो भने उपयुक्त पात्र हो भने उमेर हद लगाउनुपर्छ भन्ने जरुरी मलाई चाहिँ लाग्दैन है। अनुपयुक्त पात्र हो भने उमेर उसको पुगेको छैन भन्नु पनि पर्दैन, उसलाई गोल्डन ह्यान्डसेक दिने हो, उपदान दिने हो, अथवा उसको पारिवारिक स्ट्याटसलाई सहज बनाउनका निमित्त होइन, उसको योगदानलाई तपाईँको आधार मानेर उसलाई तपाईँको चाहिँ नि तपाईँ आफ्नो काममा जानुहोस्, तपाईँले यो क्षेत्रमा काम गरेर नसक्ने हुनुभयो भनेर उसलाई खुसी बनाउने एउटा सिस्टम डेभलप गरिदिए त भइहाल्यो।
खैर यो विषय त भयो, कुलिङ पिरियड राख्ने कि नराख्ने, राख्दा ठिक कि राख्दा बेठिक, यसका म्यारिट्स र डिम्यारिट्सका कुराहरू भए।
म त भन्छु यो कुलिङ पिरियड आवश्यकै छैन। मैले भने नि, मैले जवाफै दिइसकेँ, क्षमतावान मान्छेलाई केही चिजले रोक्नु हुँदैन।
तर संसदमा जसरी निजामती विधेयक पास हो, कुलिङ पिरियड राख्ने भनिकन गरिकन पास हो, सबैले ताली बजाए, तर अन्त त फेरि कुलिङ पिरियडको कुरा चाहिँ जसरी चाहिँ बुँदा नै अब नराख्ने भनेर भनिसके पछाडि,
होइन, त्यो आवश्यक होइन। 2 वर्ष चाहिँ उसलाई के डल हो त काम गर्न नसक्ने नालायक छ भनेर भन्न लगाए, अथवा उसलाई जिन्दगीभरि उसले रेस्ट पाउनु पाएन त्यस कारणले रेस्ट दिनु खोज्या के हो त्यो?
सुन्नु न, संसदमा कुलिङ पिरियड राख्ने भनेर निजामती विधेयक पास भयो, सबैले ताली बजाए, ढ्याप ढ्याप गरे, तर अचानक त्यहाँ के देखियो भने नराख्ने भनेर लेखिएको रहेछ।
हो
अहिले हल्लाखोर छ। यो सम्बन्धमा के भन्नुहुन्छ?
होइन, संसद सुन्नु, त्यो प्रिन्टको कुरा धेरै इम्पोर्टेन्ट कुरा होइन। पढी बाँची जसले जुन भूमिका दिएर संसदलाई आश्वस्त बनाएर त्यो पास भयो भने त्यहाँ प्रिन्टमा के मिस्टेक भएछ भन्ने कुरा करेक्सन गर्न सकिन्छ नि,
आश्वस्त त राख्ने भनी गरी आश्वस्त बनाइएको थियो, तर किर्ते गरियो त्यहाँ।
होइन? सुन्नु न, तपाईँलाई संवैधानिक नियोगको आयोगको प्रमुख बनाइनेछ भन्ने ठाउँमा बनाइनेछ भनेर घोषणै गरियो, त्यहाँ उप चाहिँ लेख्दैछ क्या त्यो टाइप गरेले, उप भएको कारणले भनेर त्यसमा धेरै बहस गर्नु परेन। घोषणै भइसक्यो सार्वजनिक रूपमा प्रमुख भनेर, अथवा उपप्रमुख भनेर सार्वजनिक रूपमा घोषणा भएछ, त्यहाँ प्रमुख भनेर लेखियो भनेर प्रमुख हुन्छ त? त्यस कारणले यो प्रिन्टेड जुन छ नि त्यो टेक्निकल कुरा हो नि त, त्यो त
भोलि कसैले यो देश बेचिने छैन भनेर संसदबाट पास गर्ला, बेचिने छैनको ठाउँमा रातारात बेचिने छ बनाउला, के गर्ने?
बेचिने छैन भनेर पास गर्यो भने छैन भनेर पास गरेको कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या, त्यो सार्वजनिक रूपमा आयो नि,
कसैले कृत्य गरेर बेचिने छ बनाउला,
होइन? कसैले हो मैले भन्नु त्यो टेक्निकल कुरा हो होइन।
हो त्यस्तै कृत्य भयो यहाँ।
त्यस्तो कुरामा चाहिँ धेरै बहस धेरै अल्मलिनु पर्ने कुरा होइन। तर त्यस्ता
तर गम्भीर कुरा हो नि, राष्ट्रको सार्वभौम, सुन्नु, राष्ट्रको
कुराहरूमा त
सार्वभौम संसदले पास गरेको कुरा, सार्वभौम संसदका सबै मान्नेहरू
तपाईँले पूर्व राष्ट्रपतिले कुनै देशको राष्ट्र प्रमुख अथवा कोही बित्दाखेरि श्रद्धाञ्जली भन्ने ठाउँमा शुभकामना लेखेको कुरा नै आयो नि, चर्चा आयो नि, एकपल्ट आयो नि त, भन्नु पर्थ्यो श्रद्धाञ्जली लेखियो शुभकामना, यस्तै के थियो होइन?
आयो,
त्यसले त्यो त टेक्निकल कुरा हो नि, त्यसले एक दिन बिजनेस पायो होला सामाजिक सञ्जालमा होइन।
शुभकामना
राष्ट्रपति विद्यादेवी भण्डारीको गरिमै सिद्धियो त उसो भए, त्यो त सिद्धिएन।
सकिएन।
त्यस कारणले त्यो टेक्निकल पार्टको विषयमा धेरै बहस गर्ने, सार्वजनिक के गरियो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या होइन।
तर कसैले बदनियत ढङ्गबाट मिसाएको छ भने त सार्वभौम संसदले पास गरेको कुरालाई त कन्सिडर गर्नु पर्यो।
त्यस कारणले हो भन्न खोजेको त्यही, सार्वभौम संसदमा त एउटा व्यक्तिले सुनाएको भए पनि त त्यहाँ त
सबै सांसदहरू सुन्नुहोस् है, बहुमत सांसदहरू ऐन बनाउने कुरामा बहुमत सांसदहरूको चाहिँ त्यहाँ चाहिँ सहमति चाहियो। बहुमत सांसदहरू केमा एग्री भए? कुलिङ पिरियड राख्ने विषयमा एग्री भए। त्यही अनुसार केबाट राज्य व्यवस्था सुसार समितिबाट विधेयक ड्राफ्ट भएर गयो, सबैले ताली बजाएर पास गरे, तर अचानक त्यहाँ के देखियो, नराख्ने भनेर लेखिएको रहेछ। यो चाहिँ के हो भन्ने खोजेको कि मैले
कुलिङ पिरियड नराख्ने कुरा नै वैज्ञानिक हो, बुझ्नु होइन?
कुनै बेला अब कुनै समय यसरी नै झुक्क्याएर ब्युरोक्रेट्सले झुक्क्याएर अथवा
सुन्नु, मैले किन भन्न खोजेको हो भने कुनै पनि ब्युरोक्राटलाई उमेर हद लगाएर रिटायर गरिएको छ भने उसलाई कुनै पनि संवैधानिक निकायमा नियुक्ति गर्नका लागि, काम गर्नका लागि अयोग्य छ भनेर प्रमाणित गर्नु पर्यो कि होइन भने क्षमतावान मान्छेलाई कुलिङ पिरियड किन चाहियो भन्नुहोस् त?
एक दुईजनाको स्वार्थमा
त्यो आवश्यक थिएन।
होइन ल, कर्मचारीको कुरा छोडिदिनुहोस् क्या, कर्मचारीको कुरा कुलिङ पिरियड राखियो राखिएन भन्ने कुरै छोडिदिनुहोस्, तर राजनीतिक बदनियत देखियो कि देखिएन त्यहाँ?
होइन, त्यो टेक्निकल पार्ट हो जस्तो लाग्छ मलाई। सार्वजनिक रूपमा संसदमा जे कुरा पास गराइयो त्यो कुराले होइन, सार्वजनिक रूपमा संसदबाट जे कुरा पास गरियो, घनीभूत बहुमतका साथ पास गरियो, जानी नजानी पास गरियो, त्यो चाहिँ आधिकारिकता मान्नुपर्छ भन्ने हो।
भनेपछि आजको दिनमा तपाईँ कर्मचारीहरूको, भ्रष्ट कर्मचारीहरूको पक्षमा
जानोस् नजानोस्,
भ्याइयो, खेला खत्तम।
त्यो गलत छ भने करेक्सन गर्ने हो पछि, तर त्यसैमा लामो बहस विदिन तपाईँको चाहिँ मिनटमा गर्ने
तर यहाँ के भनिरहेको छन्, रामहरि खतिवड़ाले अब राजीनामा दिनुपर्छ राज्य व्यवस्था सुशासन समितिको सभापतिबाट, यिनले फ्रड गरे भनिरहेछन् मान्छेले।
होइन। उनले त त्यो त उनले फ्रड गरे, अब उनले जे पास गरियो, पास गरेको कुरा सत्य थियो, लेखेको कुरा गलत हो भने चाहिँ त्यो फ्रड हो नि त, त्यो छानबिन गर्नु पर्ला नि त, त्यो छानबिन गर्नु पर्यो।
भने रामहरिलाई पनि अब छानबिन गरौँ।
आखिर त्यो रामहरूले आफ्नो इन्ट्रेस्टमा त्यो गरेको भए पनि राम्रो या नराम्रो जेसुकै काम उनले आफ्नो इन्ट्रेस्टमा गरेको सार्वभौम संसदलाई छले नि त, होइन? सार्वभौम संसदलाई पङ्गु बनायो नि त, होइन?
भनेपछि कर्मचारीले गरेको चाहिँ राम्रो, नेताले गरेको नराम्रो। त्यसो भए तपाईँको लागि
त्यो कसैले पनि गर्नु भएन, कर्मचारी र नकर्म। जस्तै अलि पहिला, होइन, अलि पहिला सर्वोच्च अदालतको एउटा फैसला हो भनेर रेशम चौधरीलाई पक्राउ गरियो नि, लयो होइन, दिल्ली बजार कारागारमा नि पुर्यायो।
नेताले चाहिँ ल
पछि त्यो चाहिँ फर्जी चिठी रहेछ भन्ने भएपछि के भयो, फिर्ता बोलायो, होइन?
फेरि फिर्ता बोलाएर लिएर आयो।
करेक्सन गर्न सकिन्छ, होइन? तर त्यो विषयले धेरै ठुलो तरङ्ग चाहिँ ल्याउँदैन क्या, त्यो टेक्निकल पार्ट हो नि। नियत वस्तु कर्मचारीले गलत गर्यो, अहिले तिनलाई कारवाही भयो भएन, मलाई त्यति जानकारी छैन, उनलाई चाहिँ तपाईँको चाहिँ नि भइरहेको सेवा सुविधा खोसेर निलम्बन गरेर उनलाई चाहिँ जेल चलान गर्नु पर्थ्यो। उनको नियतमाथि खराब हो नि त। नियतमाथि खराब भएर त्यो ड्राफ्ट चाहिँ उल्ट्याइएको रहेछ अथवा गलत तपाईँको चाहिँ बनाइएको रहेछ भने रामहरि खतिवड़ाले राजीनामा नैतिकताको रूपमा राजीनामा दिनु, तर यिनीहरूमा नैतिकता छैन, किन दिन्छन् राजीनामा भन्नुहोस् त? अहिलेको गृहमन्त्रीको जुन दुनियाँ कुरा आइरहेछ होइन सामाजिक सञ्जालमा, नैतिकता छ र यिनीहरूसँग? आफै त्यही विषयमा डिफेन्स गरे हिजो रविको बेलामा, इस्यु लगभग लगभग त्यस्तै हो। अहिले त्यही इस्यु आफूसित आउँदाखेरि आफू चाहिँ खुब इमान्दार होइन, नैतिकवान, सुशासन दिने फुर्ती गरिरहेछन्। त्यस कारणले अहिले नैतिकताको खडेरी परेको देशमा नैतिक रूपमा राजीनामा दिनुपर्छ पर्दैन भन्ने कुरा त सामान्य कुरा भइसक्यो। यिनीहरू सबैलाई त्यो कुरा सब डाइजेस्ट भइसक्यो, यिनीहरूलाई नैतिकता छैन, त्यहाँतिरबाट बहसै गर्न हुँदैन।
भन्छ नेताहरूमा अब नैतिकता खोज्यो भने तपाईँ हामी चाहिँ
नैतिकवान नेता खोज्यो भने अब बिरलै पाउनु मुस्किल छ
त नेतामा नैतिकता खोज्यो भने तपाईँ हामी नै अनैतिक भइन्छ। त्यसो भए अब त्यो स्थिति आयो।
हो। अनैतिक मान्छेले नैतिकता खोज्छ भन्ने हुन्छ कि, त्यो भएर नैतिकता नै छैन, त्यो नैतिकता खोज्नु हुँदैन। अनैतिक मान्छेहरूको नैतिकता खोज्दै जानुभयो भने त्यो प्राप्त गर्न सकिँदैन।
अब पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव चाहिँ एकदमै हर्षोल्लासका साथ मनाइन्छ। देशव्यापी रूपमा चाहिँ एक खालको कार्यक्रम, एक खालको हिम ल्याइन्छ। अन्ततः राष्ट्र पुनर्स्थापनाको लागि कुनै न कुनै सन्देश दिइन्छ भन्ने खालको चाहिँ मार्केट हल्ला अहिले राजनीतिक बजारमा छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
23 गते 79औं ज्ञानेन्द्रको जन्मदिन मनाउँदैछन् है राजावादीहरूले। त्यो 23 गते जन्मदिन मनाउँछन्, 24 गते सहज रूपमा आउँछ, त्यति बुझ्यो। त्यहाँभन्दा धेरै उत्पात केही पनि हुँदैन त्यो दिन,
यो जन्मदिनमा त 79औं जन्मदिनमा त उथल पुथल हुन्छ भन्छन् मान्छेहरू।
केही पनि उथलपुथल भइहाल्छ नि त। 79औं जन्मदिन मनाउँदै रहँदाखेरि एक वर्ष कार्यकाल पुरा भएर अर्को वर्ष प्रवेश गरेको कुरा ज्ञानेन्द्र शाहको लागि त उथलपुथल हुने दिन होइन त। एक वर्ष बुढो भइयो नि त, होइन? एक वर्ष उमेर छोटियो नि त, त्यति मात्र हो।
तर यो अब
यो विषय मैले यो किन भनेको भने प्रत्येक नेपाली नागरिकको जन्मदिन मनाउने हैसियतमा पुर्याउनका लागि त्यो नेपाली नागरिक खुसी हुने ठाउँबाट हामीले बहस गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई। एउटा सामान्य गिटी कुट्ने नागरिकको छोरा अथवा त्यो गिटी कुट्ने नागरिकको जन्मदिन खुसी साथ मनाउने वातावरण नबनाउँदासम्म एउटा सम्भ्रान्त पूर्व राजाको जन्मदिन मनाउनुको के अर्थ हुन्छ भन्नुहोस् त। त्यसकारणले यो मनाउनेले मनाउँछन्, कतिले मनाउँछन्, तपाईँले नै मनाउनु भयो होला, मेरो पनि जन्मदिन मनायो होला।
तर अब राजाको जन्मदिन पछाडि यो कतिपय ज्योतिषहरूले भविष्यवाणी गरेका छन्, यो जन्मदिन मात्रै काटेपछि तपाईँ त राजगद्दीमा त सियोर हो।
त्यो 23 गते जन्मदिन मनाउने 24 गते सहज रूपमा आउँछ, केही पनि हुँदैन त्यो। त्यो दिन केही उटपट्याङ ज्योतिषीहरूले भन्देलान् होइन, धेरै पहिलादेखि भन्दै आछन् नि होइन, सुन, धेरै पहिलादेखि भन्दै आछन् नि, कतिपल्ट गद्दी आरोहण भइसक्यो भन्नुहोस् त आन्दोलनको नाउँमा होइन, रात दरबार अगाडि आजै गद्दी आरोहण गराउने होइन, धेरै ठुला चाहिँ चर्का चर्का मिडियामा बहसहरू आएनन्।
ज्योतिषहरूको भविष्यवाणी 79 वर्षमा गद्दी आरोहण गर्छन् ज्ञानेन्द्रले भने।
हातमै समाएर लिएर गएर
थुप्रै ज्योतिषहरूले फलानु दिनमा मिति नै तोकेर भनेनन्। कुनै एउटा उटपट्याङले तपाईँको 2 दिन खेती गर्ला, त्यो अलग कुरा हो। तर अब पूर्व राष्ट्राध्यक्षको जन्मदिन मनाउने कुरा, केही शुभचिन्तकहरूले मनाउने कुरा त्यो स्वाभाविक भए पनि त्यो दिन खासै त्यस्तो उत्पाद उथलपुथल हुने, नयाँ तपाईँको राजनीतिक तरङ्गै आउने यस्तो केही हुन्छ भन्ने मलाई लाग्दैन।
राजावादीहरू किन सेलायो अहिले भन्नुहोस् त?
गलत बाटो अपनाएको कारणले।
किन सुकेश मरिच आफ्नै रागले भने जस्तो भएको के हो?
आन्दोलन भने चाहिँ अनिश्चितकालीन आन्दोलनको घोषणा यति बेला गरिनु पर्थ्यो जति बेला अनिश्चितकालीन आन्दोलनको तयारी पुग्यो भन्ने भएपछि हो, होइन? तपाईँको उमेरले पनि सायद थाहा पायो, 62-63 सालमा आन्दोलन हुँदाखेरि, होइन, 2062 साल चैत्र 24 गते आन्दोलनको घोषणा भयो। त्यो चाहिँ 27 गतेसम्म थियो, होइन? 27 गतेसम्मको आन्दोलनको स्पिडलाई त्यो आन्दोलनकारीहरूले हेरे। अब अनिश्चितकालीन आन्दोलन हामीले घोषणा गऱ्यौँ भने परिवर्तन ल्याउन सक्छौँ भन्ने उनीहरूले आकलन गरे। त्यसपछि 28 गते संयुक्त जनआन्दोलन समिति त्यति बेलाको, होइन, समितिले अनिश्चितकालीन आन्दोलन आम हडताल घोषणा गर्यो, होइन? त्यसले पनि सफलता हासिल गर्थ्यो गर्दैन थियो अलग कुरा हो, तर त्यसले सफलता प्राप्त गर्यो। यहाँ तपाईँको आधार केही बनेकै छैन। अहिले तपाईँले राजावादीहरूले अहिले गाउँतिर चाहिँ यसो हल्ला गर्न थालेका छन्, होइन? त्यो चाहिँ पहिल्यै गर्नु पर्थ्यो नि, होइन? अहिले उनीहरू गाउँतिर बनाउनु पर्ने त पहिला सङ्गठन, पहिला आन्दोलनको आधार बनाएर भो चाहिँ गाउँ गाउँबाट उठाउनु पर्ने रहेछ, जिल्ला जिल्लाबाट उठाउनु पर्ने रहेछ, अनि केन्द्रतिर आउनु पर्ने रहेछ भन्ने कुरा अहिले बल्ल बुझेर अहिले त्यतातिर गइरहेछन्। भोलि त्यो आन्दोलन हुन्छ हुँदैन थाहा छैन, तर त्यति बेलाको जुन एउटा चाहिँ आन्दोलन उनीहरूले जुन ढङ्गले उठान गर्न कोसिस गरे त्यो उल्टो बाटो हिँडिरहेको थिए। अब सद्बुद्धि पलायो होला नि त, अहिले सुल्टो बाटोको भूमिकामा उनीहरू गइरहेछन्। उनीहरूको भाषा उनीहरू झन् तातिरहेछन्, होइन? तर उनीहरूलाई त्यसले धेरै ठुलो सेटब्याक गर्यो।
भनेपछि राजेन्द्र लिङ्गदेन कमल थापाले राजा फर्काउन नसक्ने भयो अब त्यसो भए।
राजा फुटाउन,
फर्काउन
राजा यो कमल थापाहरू यो राजेन्द्र लिङ्गदेनहरू कारणले राजा आउने होइन, है।
कसको कारणले आउने हो?
अन्तर्राष्ट्रिय सम्बन्धलाई नेपालको राज संस्थाले आश्वस्त बनाउन सक्यो र नेपाली जनताहरू राजाप्रति पूर्ण विश्वास गर्ने भरोसा सिर्जना भयो भने राज संस्था आउँछ, नत्र यो अमुक एउटा पार्टी एउटा नेताले अपिल गर्दैमा आह्वान गर्दैमा राज संस्था पुनर्स्थापना हुँदैन। त्यो कुरा राजालाई पनि थाहा छ। त्यस कारणले जनआन्दोलन अनिश्चितकालीन आन्दोलन 15 गते सुरु भयो, 11 गते कि 12 गते राजा होइन चिया बगानतिर लागे, होइन त?
चापातिर लाग्यो।
होइन, यही विषयलाई लिएर जगमान गुरुङले त भने नि, सार्वजनिक रूपमै भनिदिए, होइन? त्यो समितिको एउटा हस्ती भनेर चिनिया मान्छे जगमान गुरुङ, होइन? उनी आफैमा हस्ती थिए थिएनन् त उनको बाटो हो, तर सबैले हस्ती भन्थे। उनले नि के भन्दै भने यता चाहिँ जनआन्दोलन समितिले चाहिँ राज संस्था पुनर्स्थापनाको अनिश्चितकालीन आन्दोलन घोषणा गर्यो, उनी चाहिँ चिया बगानतिर गएर रेस्टुरेन्टमा आनन्द लिन थाले, अनि कसले ल्याइदिने राजा, होइन? त्यस कारणले यो राजा ल्याउने प्रपञ्च गरिरहेछन्। राजाको नाम सेकेर केही केही मान्छेहरूलाई राजनीतिमा मन्त्री हुने सांसद हुने हतारो भएको हो भन्ने लाग्छ,
त्यहाँभन्दा केही होइन अर्को।
त्यहाँभन्दा केही पनि होइन।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा पुनरागमन गर्ने, म अब क्रियाशील संस्था रिन्यू गर्छु मैले एमालेमा भन्नु। अन्त त के एमालेको नेतृत्व हत्याउने र फर्स्ट लेडी प्राइम मिनिस्टर बन्ने सपना त ढोको पालेर राजनीतिमा फर्किँदै हुनुहुन्छ।
नेपालको संविधानले मर्यादा क्रममा राष्ट्रपतिलाई प्रमुख ठान्छ कि प्राइम मिनिस्टरलाई?
राष्ट्रपतिलाई अभियसली
सबैभन्दा राजनीतिमा ठुलो कुरा के हो? मर्यादा हो, मर्यादा हो, होइन?
राष्ट्रपति बन्ने ठुलो
उनले त्यो एउटा असीम मर्यादा, होइन, सबैभन्दा उत्तम मर्यादा प्राप्त गरिसक्नुभयो। मैले यसलाई यति मात्र भन्छु, राष्ट्रपति विद्यादेवी भण्डारीले मात्र किन, सबै राष्ट्रपतिहरूले यो राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई स्वागत गर्नुपर्छ। मैले किन भनेको भने नि, नेपालको संविधानले प्रत्येक नागरिकलाई नैसर्गिक स्वतन्त्रता दिएको छ, होइन?
किन स्वागत गर्ने? किन
राष्ट्रपति विद्यादेवी भण्डारी म जोगी हुन्छु कुटीमा गएर बस्छु भन्न पाउने कि नपाउने?
पाउने? किन नपाउने?
पाउँदैन र?
पाउने, पाउने।
पाउँछ नि। राष्ट्रपति जस्तो मान्छे भनेर हामीले किन चिच्याउनु पर्यो? त्यस कारणले त्यो उहाँको नैसर्गिक अधिकार हो, यो स्वागत गर्नुपर्छ। र यसलाई दुई आँखाले हेर्छु मैले। गरिमाको हिसाबले राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः पार्टीमा फर्किने कुरा त्यो हितकर हुँदैन। तर राष्ट्रको आँखाले हेर्दा चाहिँ यहाँ सयौँ राष्ट्रपति पाल्न सक्ने हैसियत त नेपालले राख्दैन। त्यसकारणले अब राष्ट्रपति भण्डारीले पार्टीमा फर्किने निदो गरिसकेको हो र पार्टीको साधारण सदस्य लिइसक्नु भएको हो भने उहाँलाई राज्यले दिएको सेवा सुविधाहरू सबै हटाउनुपर्छ र उहाँलाई पार्टीमा अगाडि जानको लागि आम नागरिकहरूले स्वागतै गरिदिँदा होइन, शुभकामना दिँदा हुन्छ।
होइन, उहाँले पत्र गृहलाई पत्र लेखि, उहाँले गृह मन्त्रालयलाई पत्र लेखिसक्नुभयो, मलाई अब कुनै पनि सेक्युरिटी चाहिँदैन, पूर्व राष्ट्रपतिको सुरक्षा पनि।
हो, मैले त्यही भएर भनेको यो चाहिँ देशका निम्ति गरिमाको कुरा हो। रामवरण यादवले पनि स्वागत गर्नुहुन्छ। रामवरण यादवलाई किन चाहियो घर भन्नुहोस् त? किन चाहियो सेवा सुविधा? पेसाले डाक्टर हुन् होइन, सेवामा फर्किँदा भइगयो नि। अमेरिकाको राष्ट्रपति बराक ओबामा दुई कार्यकाल राष्ट्रपति, शक्ति राष्ट्रको राष्ट्रपति, एउटा सामान्य राष्ट्रको राष्ट्रपति हो र फर्किसकेपछि मेरो बच्चा बच्चीहरूलाई पढाउनको लागि स्रोतको व्यवस्थापन गर्नु पर्यो भनेर उनी जागिर खान थाल्यो होइन?
संसारकै महाशक्ति जो बाइडेन अस्ति ट्रेन चढेर अफिस जाँदै थिए
हो होइन, त मैले अलिक चर्चामा भएको राष्ट्रपति बराक ओबामा कुरा गरेको होइन हो भने नेपालमा कतिवटा राष्ट्रपति पाल्ने?
होइन, जो बाइडेन पनि त अस्ति भर्खर राष्ट्रपति थिए नि त।
त्यसकारणले विद्यादेवी भण्डारीले पार्टीमा फर्किने कुरा व्यक्तिगत रूपमा गरिमाको हिसाबले, मर्यादाको हिसाबले जे जस्तो भए पनि उनले अरू राष्ट्रपतिहरूले पनि अब राष्ट्रपतिको सेवा सुविधा लिएर बस्न हुँदैन, नेपालले त्यो हैसियत निरन्तरताको चाहिँ राष्ट्रपति पाल्ने हैसियत राख्न सक्दैन। त्यसकारणले हामीले जनताको सेवाका निमित्त हामीले संविधानले दिएको नैसर्गिक स्वतन्त्रताको राइटलाई अवलम्बन गर्नुपर्छ र जनताको सेवा अनवरत रूपमा गरिरहनुपर्छ। जुन सन्देश दिन खोज्नु भएको छ यो सकारात्मक हो भन्ने लाग्छ।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
छुट्छौँ, नमस्कार।